नमस्कार दर्शकवृन्द, प्रदेश डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रदेश डायरी प्रदेश नम्बर 5 सरकारको सहकार्यमा एनटिभी कोहलपुरद्वारा प्रस्तुत कार्यक्रम हो। समृद्ध प्रदेश खुसी जनता मूल अभियानका विषयवस्तुको क्षेत्र पहिचान गरेर हामी प्रदेश डायरी मार्फत प्रदेशद्वारा सञ्चालित विकास निर्माण, जनचेतनामूलक सूचना, जानकारी, कृषि एवं पर्यटन सम्बन्धी विषयवस्तुलाई प्रस्तुत गर्ने गर्दछौँ। प्रदेश सरकारबाट दाङमा सडक तथा पुलका 70 भन्दा बढी योजनाहरू सञ्चालन भइरहेका छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय दाङका अनुसार दाङमा करिब 70 करोड रुपैयाँको लगानीमा सडक तथा पुलका आयोजना सञ्चालन भइरहेका छन्। सन्तोष सुवेदीको दाङबाट यो रिपोर्ट।
प्रदेश सरकारबाट दाङमा सडक तथा पुलका 70 भन्दा बढी योजनाहरू सञ्चालन भइरहेका छन्। प्रदेश सरकारको भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालय दाङका अनुसार दाङमा करिब 70 करोड रुपियाँको लगानीमा सडक तथा पुलका आयोजनाहरू सञ्चालन भइरहेका छन्। तीमध्ये 16वटा योजना सङ्घीय सरकारबाट प्रदेश सरकारलाई हस्तान्तरण गरिएका सशर्त अनुदानतर्फका योजना हुन् भने प्रादेशिक तर्फका 13वटा योजनाका लागि 6 करोड 20 लाख रुपियाँ आएको पूर्वाधार विकास कार्यालय दाङले जनाएको छ। यसैगरी रणनैतिक योजनातर्फ सल्यानको 104 योजनाका लागि 5 करोड रुपियाँ आएर काम सुरु भइसकेको पूर्वाधार विकास डिभिजन कार्यालय दाङका निमित्त प्रमुख सहदेव भण्डारीले बताउनुभयो। प्रदेश सरकार अन्तर्गतको कार्यालय दाङमा स्थापनापछि यसै वर्षदेखि सुरु भएका प्रदेश अन्तर्गतका 44वटा सडक तथा पुल पनि अहिले निर्माणाधीन अवस्थामा रहेको निमित्त प्रमुख भण्डारीले बताउनुभयो।
सामान्यकरण शीर्षक अन्तर्गत विभिन्न पुल र सडकलाई गरेर जिल्लाभरि 44वटा योजनाको लागि चाहिँ करिब 60 करोड विनियोजन गरेको छ र साथै सशर्तको केन्द्रबाट जुन हस्तान्तरण भएर आएको योजनाहरू छ त्यो मध्ये चाहिँ 16वटा सडक प्लस दुईटा चाहिँ पुलका लागि करिब 19 करोड, त्यो मध्ये त्योभित्र एउटा चाहिँ गत विगतदेखि चलिरहेको ग्रामीण यातायात सुदृढीकरण कार्यक्रम भन्ने एसएनआरटिपी त्यो पनि त्यसमा समावेश छ। त्यो अन्तर्गत हामीले 3वटा सडक चाहिँ मर्मत र अर्को नियमित मर्मतमा 150 किलोमिटरभन्दा बढी सडक चाहिँ मर्मतकर्ताबाट सञ्चालन गर्दै आएको छ।
यी योजनाहरूको प्रगतिको अवस्था चाहिँ कस्तो छ?
प्रगतिको कुरा गर्दाखेरि एक त कार्यालय पनि ढिलै, यसपालि मङ्सिर 2 गतेदेखि बल्ल कार्यालय स्थापना भयो अनि कर्मचारीहरूको अभावले गर्दा जे होस् हामीले चाहिँ माघदेखि चाहिँ निर्माण कार्यको चाहिँ ठेक्का प्रक्रियामा इस्टिमेटहरू गरेर सबै हामी शून्यबाट सुरु गरेको यसपालि गरेर चाहिँ जो सबै निर्माण प्रक्रियामा लैसकेका छौँ, कुनै पनि बाँकी छैन। आएको योजनामध्ये एक दुईवटा पुलको चाहिँ डिपिआर तयार नभए हुनाले चाहिँ त्यो रोकिया, अरू सबै योजनाहरूको चाहिँ हामीले चाहिँ गरेर सम्झौता पनि गरिसकेर चाहिँ निर्माण चरणमा छ। दुई चारवटा योजना सम्पन्न पनि भए, अरू सबै सम्पन्न हुने चरणमा छ।
प्रदेश सरकारको लगानीमा भौतिक पूर्वाधार विकासतर्फ बहुवर्षीय आयोजनातर्फको कुरेपानी सर्रा सडकका लागि यस वर्ष 10 करोड रुपियाँ विनियोजन भएको थियो। यो सडकको विभिन्न खण्डमा पुल तथा कलभर्टहरू अहिले निर्माण भइरहेका छन्। कुरेपानी घोराही सर्रा सडकको वैकल्पिक मार्गको रूपमा निर्माण हुन लागेको यस सडकको बीचमा विद्युतका पोलहरू रहनेछन्। यस्तै बहुवर्षीय अन्तर्गतकै गगरिया सुकौरा जोड्ने दामोदर सडकमा यस वर्ष 5 करोड रुपियाँ खर्च हुँदैछ। पूर्वाधार विकासतर्फ दाङमा पूर्वाधार विकास कार्यालयका साथै सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालयले पनि लगानी गरिरहेको छ। यस कार्यालयबाट दाङसहित प्युठान, रोल्पा र पूर्वी रुकुममा करिब 45 करोड रुपियाँको लागतमा सडक तथा बस्ती विकासका काम भइरहेका छन्। दाङका घोराही र तुलसीपुर दुई उपमहानगरपालिकामा रिङ रोड निर्माणका लागि सम्भाव्यता अध्ययनको काम भइरहेको छ। यसैगरी अम्बापुर जग्गा एकीकरण आयोजनामा नाली निर्माण, घोराईको शवदाह स्थलमा महिला र पुरुषका लागि अलग अलग क्रियापुत्री भवन निर्माण, घोराईमा सर्वोदय पुस्तकालयको नयाँ भवन निर्माण जस्ता काम पनि भइरहेको सहरी विकास तथा भवन निर्माण डिभिजन कार्यालय दाङका senior division engineer Sharad Kumar मानन्दरले बताउनुभयो।
दाङको कार्यक्षेत्र अब कसो छ भने चारवटा क्षेत्र छ, रोल्पा, प्युठान, रुकुम र दाङ हो। दाङमा हाल एकीकृत बस्ती विकास कार्यक्रम अन्तर्गत यो कुवारी दामोदर रोड सडकमा चाहिँ प्रिमिक्स पिच कार्य र नाली निर्माण कार्य भइरहेको छ। त्यस्तै हाम्रो अम्बापुर जग्गा एकीकरण आयोजना छ, पुरानो आयोजना अन्तर्गत त्यहाँ नाली सुधार, नाली निर्माण, आरसिसी नाली निर्माणको पूर्वाधार हुँदैछ। त्यस्तै हामीले दाङमा चाहिँ एउटा रिङ रोड जुन कन्सेप्ट छ, चक्रपथ निर्माणको सम्भाव्यता अध्ययन, डिपिआर अध्ययन गर्ने कार्यक्रम रहेको छ। यो चाहिँ यो कार्यक्रम अन्तिम चरणमा ढिला भएकोले हामीले यसपालि चाहिँ 40 किलोमिटरको डिपिआर तयार गर्ने कार्य सुरु गरेका छौँ। त्यस्तै अब हामीले मुख्य अरू कार्यमा चाहिँ श्रद्धा स्थल निर्माण हुनेछ। क्रियापुत्री भवन जुन घोराही दाङमा पर्छ, त्यहाँ चाहिँ अब मेल पुरुष र महिलाको अलग अलगै हामी चाहिँ क्रियापुत्री भवन निर्माण गर्छौँ।
प्रदेश सरकारका कार्यालय ढिला स्थापना भएकाले दाङमा पूर्वाधार विकास तथा बस्ती विकासका काम मङ्सिर महिनादेखि मात्रै भएकाले आयोजना कार्यान्वयनमा केही चुनौती आएको कार्यालयले जनाएको छ। सन्तोष सुवेदी, एनटिभी कोहलपुर, दाङ।
गुल्मी जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 भंगारी भवने डाँडा पिकनिक स्थल एवं पर्यटकीय क्षेत्र ओझेलमा परेको छ। संरक्षण र प्रचार प्रसारको अभावमा निर्माण भएको झण्डै 6 वर्ष बितिसक्दा पनि उक्त क्षेत्रको विकास हुन सकेको छैन। अनिल खत्रीले गुल्मीबाट तयार पारेको यो रिपोर्ट।
संरक्षण र प्रचार प्रसारको अभावमा गुल्मीको एक पर्यटकीय स्थल ओझेलमा परेको छ। जिल्लाको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 भगारी भवने डाँडा दारेढुङ्गा पिकनिक स्थल एवं पर्यटकीय क्षेत्र ओझेलमा परेको हो। निर्माण भएको झण्डै 6 वर्ष बितिसक्दा पनि प्रचुर मात्रामा प्रचार प्रसार नहुँदा पर्यटकीय गन्तव्य क्षेत्र ओझेलमा परेको छ। 2068 सालमा पर्यटन मन्त्रालयबाट रु 15 लाख रकम मार्फत निर्माण गरिएका विभिन्न संरचनाहरूले त्यहाँ पुग्ने जो कोहीलाई आनन्दित बनाउँदछ। तत्कालीन समयमा निकै मनमोहक दृश्यसहित निर्माण गरिएका पर्यटकीय स्थलका दृश्यहरू पछिल्लो समय केही मर्मत गरिएर पुनः पहिले जस्तै बनाउने प्रयास गरिएको छ। भगारी भवानी डाँडा दारेढुङ्गा पिकनिक स्थलसम्म पुग्न 2069 सालमा मोटर बाटो खनेर लगिएको थियो। तत्कालीन निर्माण समितिका अध्यक्ष मानबहादुर थापाले उक्त स्थलको निर्माण गर्नुभएको थियो। निर्माण कार्य सम्पन्न भए पश्चात उक्त स्थलको कसैले पनि संरक्षण एवं प्रचार प्रसारमा अगाडि ल्याउन नसक्दा ओझेलमा पर्नुका साथै केही वर्ष प्रयोगविहीन जस्तै बनेको थियो। जिल्लाको सदरमुकाम तमघासबाट पूर्वीतर्फ झण्डै 10 किलोमिटर पक्की सडक र केही कच्ची सडक मार्फत पर्यटकीय स्थलसम्म पुग्न सकिन्छ। पछिल्लो समय यता उक्त स्थल हुँदै रेसुङ्गासम्म पुग्नको लागि सडक मार्गलाई थप स्तर उन्नतिको काम गरिए तापनि अन्य मर्मत तथा संरक्षणका लागि भने कुनै चासो देखाएको देखिँदैन। भगारी भवानी डाँडा दारेढुङ्गा पिकनिक पर्यटकीय स्थलमा बस्नको निम्ति विभिन्न प्रकारका विश्राम स्थल सहित छाताहरू, वनभोज जानेहरूका लागि पकाउने स्थलसँगै अरू धेरै मनमोहक दृश्यहरू सहित स्थलहरू रहेका छन्। पर्यटकीय स्थलबाट जिल्लाका विभिन्न स्थानसँगै छिमेकी जिल्लाहरू अर्घाखाँची, पाल्पा लगायतका विभिन्न स्थानहरू देख्न सकिन्छ। स्थल निर्माणका लागि तत्कालीन पर्यटन मन्त्रालयका लोकबहादुर खत्रीले धेरै पहल गरेको स्थानीयवासी बताउँछन्। भगारी भवानी डाँडा दारेढुङ्गा पिकनिक स्पोटका लागि नगरबाट केही आर्थिक रकम छुट्याएर आन्तरिक तथा बाह्य पर्यटक भित्राउने किसिमको होटलसहित व्यवस्थापन गर्ने सोचमा रहेको रेसुङ्गा नगरपालिका वडा नम्बर 13 का वडा अध्यक्ष खुमबहादुर खत्रीले बताउनुभयो। यसअघि नगरपालिकाबाट कुनै पनि बजेट नछुटाइएको र वडाबाट संरक्षण मात्रै गरेकोले ओझेलमा परेको खत्रीले बताउनुभयो। पछिल्लो समय नगर प्रमुखले चासो देखाएकाले यस क्षेत्रको विकासका लागि लागि पर्ने वडा अध्यक्ष खत्रीले बताउनुभयो।
हामीले पनि यसलाई नगरसम्म चाहिँ यसको बारेमा जानकारी गराउन सकेका थिएनौँ र अहिले आएर नगर प्रमुखले पनि त्यसलाई संरक्षण गर्नुपर्छ भनेर बोलिरहनु भएको छ र हामी पनि वार्डको तर्फबाट यसको संरक्षणका लागि लाग्ने प्रतिबद्धता जाहेर गरिसकेका छौँ सबैले। यसमा पर्यटक आउनका लागि त हामीले अहिले यसभन्दा मुनि रहेको एउटा बस्ती 13 नम्बरको उपल्लो भङ्गारी भन्ने बस्तीमा होमस्टे सञ्चालन गर्नका लागि उद्योग वाणिज्य सङ्घ र रेसुङ्गा नगरपालिकाको संयुक्त लगानीमा चाहिँ होमस्टे सञ्चालन गर्दैछौँ र यसबाट यहाँ माथि रेसुङ्गा जाने बाटो पनि यहीँ भएको हुँदा र यो ठाउँ एउटा पर्यटकीय स्थलले पिकनिक खाने ठाउँ पनि एउटा पिकनिक स्पोट रहेको हुँदा यसैलाई संरक्षण गर्न सकियो भने आन्तरिक तथा बाह्य पर्यटकहरू भित्रने पर्याप्त सम्भावना छ।
यसको संरक्षण र प्रचार प्रसार गर्न सके गुल्मीकै गौरव राख्ने पर्यटकीय क्षेत्र बन्ने वडा अध्यक्ष खत्रीको भनाइ छ। हाल केही छिटफुट रूपमा उक्त स्थान पुग्ने गरे तापनि धेरैलाई त्यस स्थानको बारेमा जानकारी नभएको त्यहाँ पुग्नेहरू बताउँदछन्।
म पनि कतै सुनेर आज चाहिँ यो ठाउँमा आएको छु। अलि पहिला चाहिँ अलिअलि काम भएको र बिचमा सुस्ताएको जस्तो मलाई लागेको थियो र रेसुङ्गा नगरपालिकाको तर्फबाट हेर्दाखेरि यसलाई चाहिँ अहिले पछिल्लो चरणमा केही कामलाई चाहिँ अझै निरन्तरता दिएको रहेछ र अझै यस्तै निरन्तरता दिएर थप बाह्य पर्यटक, स्थानीय लगायत बाह्य पर्यटकहरू पनि आउने व्यवस्था मिलायो भने अझै यसले चाहिँ उचित महत्त्व पाउनेछ।
जस्तो लाग्छ।
यहाँ चाहिँ घुम्दाखेरि चाहिँ विभिन्न ठाउँको मनोरम दृश्यहरू देखिन्छन्। यहाँबाट चाहिँ अहिले बन्दै गरेको एयरपोर्टदेखि लिएर रेसुङ्गाको तपोभूमिको काखमा रहेको यस ठाउँबाट अन्य ठाउँका विभिन्न क्षेत्रहरू चाहिँ देख्न पाइरहेछ। एकदम राम्रो भ्युजहरू देख्न पाइरहेछ यहाँबाट। यसको लागि चाहिँ पहिला सुरु चाहिँ यहाँ पिकनिक स्पट बनाउनको लागि चाहिँ अलिकति पानीको समस्याहरू र अलिकति भौतिक संरचनाहरूको कमी देखिएको छ। तिनीहरूलाई चाहिँ जति सक्दो यस नगरपालिकाले चाहिँ समन्वय गरेर बनाउन सक्यो भने भविष्यमा चाहिँ यसले चाहिँ हामी लगायत हाम्रो यस क्षेत्रलाई चाहिँ धेरै नै फाइदा पुर्याउँछ भन्ने लागिरहेको।
रेसुङ्गा क्षेत्रको काखमा पर्ने उक्त पर्यटकीय स्थलले संरक्षण र रेखदेखको अभाव खड्किएको त्यहाँ पुग्ने आन्तरिक पर्यटकहरू तथा स्थानीयवासीले जोड दिएका छन्। रेसुङ्गा नगरपालिका वडा नम्बर 13 को दारेढुङ्गा पिकनिक स्पोट जुन यहाँका संरचनाहरू बनिरहेका छन् ती संरचनाहरू पर्याप्त मात्रामा प्रचार भएको देखिँदैन। यी संरचनाहरूलाई प्रचारमा चाहिँ यथोचित रूपमा प्रचार गरियो भने यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू पनि भित्रिने सम्भावना देखिन्छ। अनिल खत्री, नेपाल टेलिभिजन, गुल्मी।
दुई निर्वाचन क्षेत्रमा 10 स्थानीय तह रहेको पाल्पाबाट 7 जना प्रदेश सभाका सांसद रहेका छन्। चुनावका बेला जनता सामु विभिन्न चुनावी घोषणापत्र बोकेर घर घरमा पुगेका नेताहरू जनताको विकास अपेक्षामा कति खरो उत्रन सफल भए, यही विषयलाई समेटेर पाल्पाबाट कमल अधिकारीले तयार पारेको यो रिपोर्ट।
देश गणतन्त्र हुँदै संघीयता सहितको संरचनामा प्रवेश गरी तीन तहको सरकार सञ्चालन भए पनि जनताका आधारभूत समस्या जहाँको त्यहीँ रहेपछि नेताहरूप्रति सर्वसाधारणको विश्वास घट्न थालेको छ। संघ र प्रदेशमा निर्वाचित सांसदहरूले चुनावका बेलाका नारा पूरा गर्न सकेका छैनन्। पाल्पाबाट निर्वाचित सांसदहरूले जिल्लावासीका लागि केही योजनाको सुरुवात गरे पनि जनताहरू भने सन्तुष्ट हुन सकेका छैनन्।
एक वर्ष डेढ वर्ष हुँदासम्म हुनपर्ने काम त भइसकेको छैन, हुनपर्ने हो केही भएको छैन जस्तो लाग्छ मलाई, पुरा भएको छैन। 4 वर्ष अझै बाँकी हुँदा केही गर्छन् कि जस्तो आश लाग्छ।
काम होला भन्ने आशा त गरौँ, र अहिलेको अवस्थामा हेर्दाखेरि सायद आर्थिक वर्ष पनि नजिक नजिक आइसकेको भएर होला हल्का रूपमा बाटो निर्माण र खानेपानीको अलिअलि काम भएको त देखिन्छ। अझै पनि 4 वर्ष बाँकी छ, आशा गरौँ काम होला। अब जसरी आफूहरूले घोषणापत्रमा कामहरूको सूचना निकालेको थियो त्यसै गरी नै काम होला भन्ने आशा गरौँ।
चुनावका बेला खानेपानी, सडक, शिक्षा, स्वास्थ्य तथा रोजगारी लगायतका अवसरहरू सिर्जना गर्ने प्रतिबद्धता उम्मेद्वारहरूको थियो। कानुन अभाव र प्रदेश संरचना नयाँ अभ्यास भएको हुँदा प्रदेश सरकारको काममा अन्यलता रहेको बुद्धिजीवी निर्मल श्रेष्ठले बताउनुभयो।
हामीहरू जुन एउटा संघीयताको प्र्याक्टिसमा छौँ, अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको प्र्याक्टिसमा छौँ। त्यसकारण यसका जस्तो लोकतन्त्रको आफ्नै सौन्दर्य हुन्छ, सङ्घीयताको आफ्नै सौन्दर्य हुन्छ। अब प्लुरालिजमभित्र मल्टिपार्टी फ्रेमभित्र चाहिँ नि भोट माग्दाखेरि केही कुरा जनताको खुसहालीको लागि केही माने उनीहरूको मागहरू, उनीहरूको लागि चाहिने कुराहरू, सोसल सिक्युरिटीका कुराहरू हामीले जुन गर्छौँ त्यो माग्दाखेरि भोट माग्दाखेरि जुन प्रतिबद्धता जाहेर गरेको हुन्छ त्यसलाई पूर्ति गर्नलाई त्यही अनुसारको एउटा सिस्टमहरूको डेभलप हुन पर्ने देखिन्छ।
संघीयतामा प्रदेश नयाँ अभ्यास भएका कारण आफैमा अन्यल र कानुनको अभाव रहेको छ। पाल्पाबाट निर्वाचित प्रदेश सांसदहरूले भने एक वर्ष कानुन निर्माणमा बितेको भए पनि अहिलेको बजेटले भने जनताका समस्याहरूको समाधान गर्ने गरी कामको थालनी गर्ने बताएका छन्।
र प्रदेश सरकार त हामी जिरोबाट प्रारम्भ गरेका थियौँ, तर यद्यपि हामी कानुनदेखि लिएर सबै आफै गर्नुपर्ने भएको हुनाले हामीले निर्वाचनका बेलामा गरिएका हामी प्रतिबद्धताहरूलाई, जनताका न्यूनतम आवश्यकताहरूलाई, सीमित स्रोत र साधनलाई हामी समुचित व्यवस्थापन गर्दै हामी अहिले काममा व्यवस्थित रूपले काममा हामी जुटेका छौँ। यद्यपि जति काम हुनुपर्ने त्यो भएको छैन, तर पनि प्रदेश नम्बर 5 यो देशकै 7वटै प्रदेशहरूमा सबैभन्दा उत्कृष्ट पुँजीगत खर्च गर्ने र पूर्वाधार निर्माणको चरणमा व्यवस्थित हिसाबले आवधिक योजना निर्माण गरेर सञ्चार के अरे चलेको एउटा चलेको चलाएको र सबै कामहरूलाई व्यवस्थित रूपले कार्यान्वयन गर्न सफल भएको प्रदेश सरकार हो। यद्यपि हामी जति काम गर्नुपर्ने त्यो काम हामी अझै जति गर्नुपर्ने सकेको छैनौँ, तर पनि हामी काम कार्यान्वयन गर्ने चरणमा रहेका छौँ। यो चोटि हामीले करिब करिब 60 देखि 70% प्रगति हासिल हामी गर्छौँ र हामी त्योभन्दा बढी गर्नेमा हामी प्रयासरत छौँ। तर आउने वर्ष हामीले कम्तीमा पनि फागुनसम्म टोटल काम आयोजनाहरू सम्पन्न गर्ने, आफ्नो जिम्मेवारीमा रहेका आयोजनाहरू सम्पन्न गर्ने, त्यसपछि सङ्घीय सरकार अन्य सरकारहरूसँग समन्वय गरेर हामीले धेरै आयोजनाहरू व्यवस्थित रूपले सञ्चालन गर्ने भन्ने प्रदेश सरकारको चाहिँ लक्ष्य रहेको छ। यद्यपि हामी कृषि र भौतिक पूर्वाधार निर्माण क्षेत्रमा हामी बेसी हामीले अलि महत्त्व दिएको हुनाले अवश्य पनि हामीले ठुल्ठुला आयोजनाहरू, प्रदेशका गौरवका आयोजनाहरू, पाल्पादेखि रोल्पा कपुरकोटसम्मको ठुलो हाम्रो प्रदेशको गौरवको आयोजना रहेको छ। त्यस्तै गरिकन हामी धेरै ठुल्ठुला आयोजनाहरू गाउँपालिकामा जाने पहुँच मार्गहरू, जस्तै यद्यपि अहिले गाउँपालिकाको केन्द्र रहेको छ, त्यहाँ पनि पिचसम्मको चाहिँ सडकको यातायातको पहुँचमा त्यहाँ रहेको छैन। त्यो सबै नपुगेका गाउँपालिकाहरू हामीले त्यहाँ पुर्याउने, जस्तै निस्दी गाउँपालिका, पूर्वखोला गाउँपालिका, मातागढी गाउँपालिका, रम्भा गाउँपालिका, यी गाउँपालिकाहरूमा पाल्पा जिल्लामा अहिले पनि के अरे हाम्रो चाहिँ बाटोहरूको व्यवस्थित बाटो छैन र कालोपत्रे बाटोले छोएको छैन। त्यो बाटोलाई पुरा गराउने प्रदेश सरकारको लक्ष्य रहेको छ।
प्रदेश सरकारले चाहिँ तपाईँको देखिने गरी एउटा चाहिँ परिणामहरू चाहिँ आउन सकिरहेको अवस्था चाहिँ छैन। तथापि पनि हामीले हाम्रो तर्फबाट, म एउटा प्रदेश सभा सदस्यको हैसियतले हामीले जनताको जीवनस्तरलाई चाहिँ माथि उकास्ने गरी धेरै सपनाहरू चाहिँ बाँड्नुभन्दा पनि पहिलो कुरा त जनताका आधारभूत आवश्यकतालाई चाहिँ पुरा गर्ने, भएका संरचनाहरूलाई चाहिँ चुस्त र दुरुस्त राख्ने र अत्यन्तै यो प्रदेशभित्र रहेका अत्यन्तै ठुला महत्त्वपूर्ण चाहिँ एउटा चाहिँ वास्तवमा चाहिँ योजनाहरूलाई तपाईँको चाहिँ त्यो ढङ्गले चाहिँ अगाडि बढाउने भन्ने हाम्रो त्यो सोच।
लामो समयसम्म नेताका प्रतिबद्धता अनुसार काम हुन नसक्दा नागरिकहरूका समस्या जहाँको त्यहीँ रहेका छन्। पाल्पाका सबै गाउँ बस्तीमा अझैसम्म पनि खानेपानी, सडक, शिक्षा, स्वास्थ्य, रोजगारी लगायतमा नागरिकको पहुँच पुग्न सकेको छैन। जसरी नेताहरूले निर्वाचनका बेला जनता सामु चुनावी घोषणापत्र देखाएका थिए, त्यसै गरी नै कार्यान्वयनमा लाग्नुपर्ने देखिन्छ। कमल अधिकारी, नेपाल टेलिभिजन, पाल्पा।
समृद्ध प्रदेश खुसी जनता भन्ने मूल नारा लिएर अगाडि बढेको प्रदेश सरकार आफ्नो प्रदेशका जनतालाई विकासको अनुभूति गराउन लागि परेको छ। चालु आर्थिक वर्षमा जिल्लाभर सञ्चालित विभिन्न भौतिक संरचनाका निर्माणका कार्यहरू सम्पन्न भइसकेका छन् भने केही हुने क्रममा रहेका छन्। अर्घाखाँचीबाट मुक्ति भूषालको यो एक रिपोर्ट।
समृद्ध प्रदेश खुसी जनता भन्ने मूल नारा लिएर अगाडि बढेको प्रदेश सरकार आफ्नो प्रदेशका जनतालाई विकासको अनुभूति गराउन लागि परेको छ र अर्घाखाँची जिल्लाका प्रदेश सभा सदस्यहरू पनि यसै अनुसार अगाडि बढेका छन्। चालु आर्थिक वर्षमा जिल्लाभर 37वटा सडकमा प्रदेश स्तरीय बजेट भित्रिनुका साथै एक दर्जन भन्दा बढी ठूला खानेपानी योजना सञ्चालनमा र करिब 35वटा क्रमागत खानेपानी योजनाहरू सम्पन्न भइसकेका छन्। जिल्लामा एक दर्जन बढी सिंचाईका योजनाहरूमा काम हुनुका साथै पाडिनी, छत्रदेव र मालरानी गाउँपालिकामा मुख्यमन्त्री ग्रामीण विकास कार्यक्रम अगाडि बढेको छ। यसैगरी विद्युतका लागि प्रयोगमा ल्याइएका काठका पोल मुक्त अभियानलाई प्राथमिकता दिनुको अलावा दुईवटा स्मार्ट कृषि योजना कार्यक्रम सञ्चालन भएका छन्। प्रत्येक वडाहरूमा स्वास्थ्य चौकी स्थापना गर्ने प्रदेश सरकारको योजना अनुसार चालु आर्थिक वर्षमा 12वटा स्वास्थ्य चौकीहरू स्थापना भइसकेका र चुनावी समयमा जनतासँग गरेका बाचाहरू पूरा गर्ने गरी काम भइरहेको क्षेत्र नम्बर 1 का प्रदेश सभा सदस्य चेतनारायण आचार्यको भनाइ छ।
सिङ्गो अर्घाखाँची जिल्लाको सन्दर्भमा अहिले प्रदेश तहबाट 37वटा बाटाका कामहरू अगाडि बढिरहेका छन् र सबै बाटाहरू अहिले स्तर उन्नति गर्ने गरी काम अगाडि बढेको छ। र खानेपानीको सन्दर्भमा धेरै योजनाहरू, क्रमागत योजनाहरू यही वर्ष सम्पन्न गर्ने गरी हामी अगाडि बढेका छौँ र जुन नयाँ योजनाहरू पनि झन्डै एक दर्जनभन्दा धेरै नयाँ योजनाहरू, खानेपानीका योजनाहरूको काम धमाधम सञ्चालन भइरहेको छ। र त्यस्तै गरेर सिँचाइको सन्दर्भमा पनि सिङ्गो अर्घाखाँची जिल्लामा अहिले हामीले नयाँ 12वटा सिँचाइका योजनाहरू सञ्चालनमा काम अगाडि बढिरहेको अवस्था छ। र त्यस्तै गरेर स्वास्थ्य क्षेत्रमा पनि प्रत्येक वडामा जहाँ स्वास्थ्य चौकी छैन ती वडाहरूमा हामी स्वास्थ्य चौकी पुर्याउने छौँ भनेर भनेका थियौँ र यो वर्ष अर्घाखाँची जिल्लामा 12वटा स्वास्थ्य चौकीहरू थपिएका छन् र आउने वर्ष हामी त्यो पनि पुरा गर्छौँ स्वास्थ्य क्षेत्रमा। र विशेष गरेर जिल्ला अस्पताललाई 51 शय्याको हस्पिटल बनाउने गरी हामी अहिले हाम्रो कार्य अगाडि बढाइरहेका छौँ र आउने वर्ष हामी सन्धि जिल्ला अस्पतालमा ब्लड बैङ्कको पनि व्यवस्थापन गर्ने गरी प्रदेश तहबाट नीति कार्यक्रममा त्यो कुराहरू आइसकेको छ।
प्रत्येक घरधुरीमा खानेपानी पुर्याउने प्रदेश सरकारको योजना अनुसार आगामी 3 वर्षभित्र सबैजना खानेपानीको पहुँचमा पुग्ने, प्रत्येक पालिकाहरूमा एक एकवटा कृषि फर्म सञ्चालनमा आउने, जिल्ला अस्पताललाई 51 शैय्यामा परिणत गर्ने, सबै वडाहरूमा दरबन्दी सहितको वडा स्वास्थ्य कार्यालय भवन बनाउने, बर्थिङ सेन्टरमा ल्याबको व्यवस्था गर्ने, प्रत्येक पालिकामा थप एक एकवटा एम्बुलेन्स उपलब्ध गराउने, पर्यटकीय तथा धार्मिक स्थानहरूको संरक्षण गर्ने, जिल्लाका थप 2वटा पालिकाहरूमा स्मार्ट कृषि योजना कार्यक्रम अगाडि बढाउने जस्ता विविध लक्ष्य बोकेर प्रदेश सरकार अर्घाखाँची जिल्लामा अगाडि बढेको बुझिएको छ। प्रदेश सरकारका गतिविधिहरूलाई नजिकबाट नियाल्नुभएका सोही क्षेत्रका समाजसेवी तथा नेकपाका नेता जनार्दन खनालका अनुसार योजनाका सम्झौताहरू समयमा नहुने गरेको बताउनु भएको छ।
आर्थिक वर्षको समाप्तितर्फ अनि चाहिँ योजनाहरूको कार्यान्वयनमा लैजाने यस्तो भएको छ। त्यसो गर्दा यसलाई एक नम्बरमा त्यो हिउँदमै सञ्चालन गरेर कमसेकम वैशाखभरमा अनि योजनाहरू कार्यक्रमहरू सम्पन्न गर्ने प्रक्रियामा लैजानुपर्छ। त्यो कार्यप्रणालीको व्यवस्था गरोस्।
यसैगरी सोही क्षेत्रका समाजसेवी तथा नेपाली काङ्ग्रेसका नेता कृष्ण प्रसाद खनालका अनुसार प्रदेश सरकारबाट आएका योजनाहरू सम्बन्धमा उपभोक्ता र स्थानीय सरकारलाई अपनत्व गराउनुपर्ने सुझाव व्यक्त गर्नुभएको छ।
जुन पालिकामा, जुन नगरपालिकामा जुन पैसाहरू विनियोजित भएको छ, त्यो विनियोजित भएको पैसाहरूलाई त्यहाँको वडा अध्यक्षहरू, त्यहाँको जनप्रतिनिधिहरू, त्यहाँको मेयरहरू, त्यहाँको उपमेयरहरू, त्यहाँको गाउँपालिका र गाउँपालिकाको प्रमुख, उपप्रमुख र वडा अध्यक्षज्यूहरूलाई यदि जानकारी गराएको खण्डमा, समयमै जानकारी गराएको खण्डमा मात्र योजनाहरू समयमै सम्पन्न हुने मैले अपेक्षा गरेको।
गुनासा र सुझावहरूलाई आत्मसात गर्दै जिल्लाका प्रदेश सभा सदस्यहरूले आगामी दिनमा पनि अझै धेरै मिहिनेत गरेमा समृद्ध प्रदेश खुसी जनता भन्ने प्रदेश सरकारको नारा अर्घाखाँचीवासीहरूका लागि कोसेढुङ्गा साबित हुने महसुस गरिएको छ।
प्रदेश 5 को प्रवेशद्वार रहेको पश्चिम नवलपरासी पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण रहँदै आएको छ। लुम्बिनी भ्रमण वर्ष 2076लाई सफल बनाउने क्रममा नवलपरासीका विभिन्न धार्मिक एवं ऐतिहासिक स्थलहरू पनि सरकारको प्रवर्धन कार्यक्रममा समेटिएको छ। यशोदा पौडेलको पर्यटन सम्बन्धी नवलपरासीबाट एक रिपोर्ट।
सौन्दर्य र सुन्दर प्रदेशको चिनारी रहेको प्रदेश नम्बर 5 भगवान गौतम बुद्धको जन्मस्थल लुम्बिनीकै परिचयबाट विश्व प्रसिद्ध छ। यसै प्रदेश अन्तर्गत पर्ने एक महत्त्वपूर्ण जिल्ला हो पश्चिम नवलपरासी। प्रदेश 5 को प्रवेशद्वार रहेको यो जिल्ला पर्यटकीय दृष्टिकोणले सबैका लागि सबल गन्तव्य मानिन्छ। लुम्बिनी भ्रमण वर्ष 2076लाई लक्षित गरी प्रदेश नम्बर 5 सरकार पश्चिम नवलपरासीमा रहेको विभिन्न धार्मिक, ऐतिहासिक र पर्यटकीय स्थलहरूको प्रवर्धनमा लागि परेको छ। जिल्लामा भगवान गौतम बुद्धको अष्टधातु रहेको रामग्राम स्तूप, बुद्धको मावली स्थल पण्डितपुर, बौद्धकालीन कोल वृक्ष, बौद्धकालीन ताल र बुद्ध मङ्गल ताल लगायतका स्थल रहेका छन्। सो स्थलहरूमा प्रवर्धनात्मक काम गर्ने योजना रहेको प्रदेश नम्बर 5 सरकारका प्रवक्ता एवं भौतिक पूर्वाधार विकास मन्त्री बैजनाथ चौधरीले बताउनुभयो।
भ्रमण वर्ष, लुम्बिनी भ्रमण वर्ष भनेर घोषणा गरेको छ र लुम्बिनी भ्रमण वर्षको लागि रामग्राम स्तूपमा पनि अब कार्यक्रम गर्ने भनेर कार्यक्रम तय पनि गरिसकेको छ। भ्रमणलाई अझ प्रभावकारी बनाउने खालको अब त्यस्तो खालको कार्यक्रमहरू, गोष्ठी, सेमिनारहरू, पाहुनाहरूलाई अब ल्याउने, भोजन गराउने अनि त्यस पछाडि अब त्यसको बारेमा ब्रोसुर छाप्ने, यस्तो खालका थुप्रै स्पोटहरूको कार्यक्रम छ। त्यसो भएको हुनाले चाहिँ यो लुम्बिनी विकास कोषले गर्छ गर्दैन भन्ने भन्दा पनि यो हाम्रो प्रदेश सरकारकै पनि अब लुम्बिनी भ्रमण वर्षको कार्यक्रम राखेको हुनाले यो वर्ष अब रामग्रामको बारेमा धेरै एक्टिभिटीहरू हुन्छ।
गौतम बुद्धको 8 स्थानमा राखिएका अस्थि धातुमध्ये रामग्राम स्तूप पनि एक हो। बगैँचा र माटोको ठूलो ढिस्कोमा रहेको रुखसँगै प्राकृतिक मनोरम वातावरणभित्र स्थापित यो स्तूप संसारभर बस्ने बौद्ध मार्गी एवं बुद्धप्रति आस्था र विश्वास राख्ने करोडौं भक्तजनहरूको महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल हो। यसैगरी विश्वभरका पर्यटकहरूलाई आकर्षित गर्ने थलोमध्ये एक हो गौतम बुद्धको मावली स्थल पण्डितपुर। सदरमुकाम परासीबाट पूर्वतर्फ करिब 7 किलोमिटर पश्चिममा रामग्राम नगरपालिका वडा नम्बर 18 बन्जरियामा गौतम बुद्धको मावली स्थल पण्डितपुर रहेको छ। प्रदेश सरकारले लक्ष्य लिएको लुम्बिनी भ्रमण वर्षलाई सघाउन स्थानीय तहले पनि पर्यटन भित्राउने कार्ययोजना बनाएर काम अघि बढाइएको रामग्राम नगरपालिकाका नगर प्रमुख नरेन्द्र कुमार गुप्ताले बताउनुभयो।
रामग्राम नगरपालिका क्षेत्रभित्र रहेको दुईवटा पर्यटकीय स्थल जो चाहिँ ऐतिहासिक र पर्यटकीय हिसाबमा रहेको छ, रामग्राम स्तूप र पण्डितपुरलाई हामीले विशेष जोडका साथ यस वर्ष हामीले लुम्बिनी भ्रमण वर्ष, प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 हामीले पनि सँगसँगै रामग्राम स्तूप र पण्डितपुर जाउँ, लुम्बिनी भ्रमण वर्ष सफल पारौँ भन्ने एउटा मूल नारा हामीले पनि तयार गरेका छौँ र त्यही मुताबिक हामीले लुम्बिनीको रामग्राम स्तूप र पण्डितपुरको विषयमा अझ चाहिने प्रभावकारी ढङ्गबाट यो ठाउँलाई पहिचान दिनको लागि अझ व्यापक ढङ्गबाट लाग्नको लागि हामीले आग्रह पनि गरेका छौँ र सँगसँगै स्थानीयवासीहरूलाई पनि रामग्राम स्तूप र पण्डितपुरको संरक्षण गर्नको लागि र त्यसलाई विकास गर्नको लागि सबै सक्रिय हुनुपर्छ भन्ने चाहिने। र गौतम बुद्ध जसरी लुम्बिनीमा जन्मिनुभयो र लुम्बिनीको महत्त्व छ, त्यसै गरी चाहिने गौतम बुद्धको शरीरको अस्तु रहेको ठाउँ रामग्राम स्तूप संसारको एकमात्र ठाउँ हो र यो ठाउँलाई हामीले सबै देश दुनियाँ संसारलाई सबैलाई यो ठाउँको विषयमा हामीले चिनाउने एउटा अभियान चलाउनुपर्छ भन्ने मान्यताका साथ हामीले सातवटै स्थानीय तहका प्रमुखहरूलाई बोलाएर, स्थानीय जनप्रतिनिधिहरूलाई बोलाएर हामीले त्यो ठाउँलाई अझ प्रमोसन गर्ने हिसाबले कार्यक्रमहरू अगाडि सारेका छौँ।
लुम्बिनी पछिको बुद्धसँग सम्बन्धित महत्त्वपूर्ण स्थल रामग्राम स्तूप र पण्डितपुर आन्तरिक र बाह्य पर्यटनका लागि राम्रो गन्तव्यको रूपमा लिन सकिन्छ। यस क्षेत्रलाई विकास गर्न सके नेपालले पर्यटकीय विकासमा फड्को मार्न सक्ने सङ्घीय सांसद देवेन्द्र राज कँडेलको भनाइ छ।
र मक्का मदिनामा त्यत्रो धार्मिक एउटा आस्थाको केन्द्र मुस्लिमहरूको र त्यहाँ त्यत्रो आकर्षण छ त्यहाँको व्यवस्थापनले गर्दाखेरि। त्यसकारण चाहिँ नि त्यही रूपमा बौद्धिस्ट धर्मावलम्बीहरूलाई चाहिँ नि अहिले सबभन्दा बढी सङ्ख्यामा र अहिले मान्छे यहाँ आउन खोजिरहेछन् भगवान् बुद्धको जन्मस्थल हेर्न, भगवान् बुद्धको चाहिँ नि राजधानी हेर्न तिलौराकोट, त्यस्तै अन्तिम अस्थि धातु रामग्राम हो। यो तिनटैलाई जोडेर हामीले बौद्धिक पर्यटक, यो बौद्ध पर्यटकहरूलाई यदि यता आकर्षण गर्न सक्यो, त्यही अनुसारको हामीले सुविधा दिन सक्यो भने यो मुलुकलाई को काया प्लट हुन्छ। यसैले यति आकर्षण गर्न सक्छ।
पश्चिम नवलपरासी जिल्ला धार्मिक, पर्यटकीय र ऐतिहासिक महत्त्व भएका स्थलहरूको रूपमा विश्वसामु परिचित छ। लुम्बिनी सरह रामग्राम र पण्डितपुरको विकासमा राज्यको ध्यान पुग्नुपर्ने स्थानीयको माग छ।
अहिले यो रामग्राम स्तूपमा उडपातको अहिले निर्माण भइरहेको अवस्था छ, निर्माणाधीन अवस्थामा छ। तसर्थ अब हामीले यसलाई अब सकारात्मक रूप लिन्छौँ र विकासको हामी आशा पनि गर्दछौँ।
5 नम्बर प्रदेश सरकारले लुम्बिनी भ्रमण वर्ष 2076 अभियान चलाइरहँदा पश्चिम नवलपरासीमा रहेका महत्त्वपूर्ण पर्यटकीय स्थलहरूको पनि विकास हुन जरुरी देखिन्छ। यशोदा पौडेल, नेपाल टेलिभिजन, नवलपरासी।
हवस् त दर्शकवृन्द, यिनै गतिविधिका साथ यस साताको प्रदेश डायरीबाट बिदा लिन चाहन्छौँ। हामीलाई आज्ञा दिनुहोस्। एनटिभी कोहलपुर हेर्दै गर्नुहोला। नमस्कार।